ए स्ट्रबेरी हो यो, बेच्ने हो?
हजुर।
कति हो यो?
100 रुपियाँ झोला।
यो एक झोलाको 100 रुपियाँ? यो झोलाको 100 रुपियाँ है, एक झोलाको होइन? ए ल। भाइको नाम चाहिँ के नि?
साइलेस तामाङ।
बहिनीको?
एलिजा तामाङ।
ऊ बहिनीको?
सलिना तामाङ।
ए तिनैजना यो स्ट्रबेरी बेच्न बस्या हो यहाँ?
हजुर।
ए ल ल, यो म लान्छु है त, किन है।
हुन्छ।
ल
भाइहरूले यो चाहिँ कहाँबाट ल्याएको नि बेच्नलाई?
बेसरी
यहाँ तल आफ्नै छ?
ए
ए ल, मलाई नि देखाउन त है।
है त, किन है।
हुन्छ।
ल हिँडेरै जानु पर्ला होइन? कहाँ? ए चाहिँ नुवाकोटको ककनीको वार्ड नम्बर 2 काउले भन्ने ठाउँ हो। यो चाहिँ स्ट्रबेरीको लागि एकदम प्रसिद्ध ठाउँ हो। यहाँ चाहिँ एकदम धेरै स्ट्रबेरी खेतीहरू हुँदै आइरहेको छ। यहाँ चाहिँ यो अहिले यहाँ दिदीहरूको नि यहाँ फार्म रहेछ। यो चाहिँ उहाँ दिदी यहाँ स्ट्रबेरी फार्मभित्रै हुनुहुन्छ अहिले। हजुर दिदी नमस्कार।
नमस्कार सर,
हजुर तपाईँको नाम?
मेरो नाम कल्पना लामा।
ए कल्पना लामा। अनि यो स्ट्रबेरी खेती गरिरहनु भएको छ, कति वर्ष भयो तपाईँहरूले स्ट्रबेरी खेती गर्नुभएको चाहिँ?
हजुर, मैले यो गरेको चाहिँ धेरै भएको छैन सर, 69 सालदेखि गरेको।
69 भने 10-12 वर्ष भयो।
हजुर,
यही स्ट्रबेरी खेती मात्रै हो?
होइन मेरो त अलिअलि धेरै छैन, यहाँ जम्मा 5500 जति छ।
5500 बोट कि?
हजुर हजुर
ए बोट यस्तो गन्ती हुन्छ 5500 बोट।
हजुर, यो गनेर रोप्ने हो कि।
ए यस्तो यो बोट जस्तै यहाँ एक बोट भयो होइन, यो एक बोट, दुई बोट, तिन बोट यस्तो गनेर 5500 बोट छ।
हजुर हजुर, यो मात्र होइन, तल्लो गएर नि हो मेरो।
ए 69 सालदेखि। ए यो तपाईँको चाहिँ यहाँदेखि
हजुर, तल्लो गएर उता चाहिँ होइन, यता मात्र हो।
यो उत्यो तलदेखि रहेछ होइन?
हजुर, यहाँदेखि मात्रै हो।
ए योहरू यसरी यहाँ त सबैको यो स्ट्रबेरी नै रहेछ है।
हजुर,
अनि यो स्ट्रबेरी खेती चाहिँ अनि कहिलेदेखि कति टाइम लाग्छ त यो यसरी जब अब यसरी फलिरहेछ नि अहिले यो सुरु चाहिँ कहिलेदेखि गर्नुपर्छ?
यसलाई अब अहिले चैतसम्म चाहिँ यो स्ट्रबेरी बेचिन्छ।
हजुर यो बोर्डको भनौँ न।
हजुर हजुर, यो बोर्डको। अनि वैशाख बेच्न चाहिँ वैशाखसम्म नै बेच्न सकिन्छ पानी परेन भने। अनि धेरै पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ कि सर, हेर्नु न, खोइ यहाँ कुहिन्छ कि कुहिने, खोइ कहाँ पुग्यो, यसरी यसरी कुहिएर जान्छ होइन धेरै पानी परेपछि।
ए ए यसरी बिग्रिन्छ है पानी पऱ्यो भने चाहिँ?
हजुर, बिग्रिन्छ। अनि पानी परेपछि अब वैशाख लागेपछि यो सबै झार्के लाउने, अनि यसको लहरो हुन्छ कि, खोइ यहाँ छैन लहरा, यसको लहरा आउँछ बिरुवा थाप्नलाई।
हजुर।
अनि ऊ त्यो यसरी कुहिन्छ कि सर, हेर्नु नि मेरो यो सबै कुहिरहेछ यो।
ए ए कुहिएर यसरी फाल्नु भएको रहेछ है।
हजुर हजुर, यो यसरी कुहिने के काम सर, यो काम
यो कुहिएपछि त अब काम लागेन यसको त। अनि कुहिए पनि त यो रक्सीहरू पार्नु त हुन्छ होला नि होइन?
हुनु त हुन्छ, खोइ मलाई झ्याउ लाग्छ त्यही हजुर,
केलाउनु पऱ्यो होइन? ए भनेपछि अनि यो तयारी चाहिँ कहिलेदेखि तयार गर्नु पर्यो?
यो अब जेठदेखि चाहिँ के अरे प्लास्टिक भर्ने, अनि प्लास्टिक भरेपछि लहरा आउँछ। खै लहरा छैन यहाँनिर, एउटै दुइटै थियो, कता पुग्यो यो लहरा आउँछ कि भाइ, ए सर होइन,
लहरा भने कस्तो लहरा हो?
एकछिन पर्खिन, म त्यहाँनिर थियो, कता अघि भेटेको थिएँ।
यस्तो लामो।
कस्तो?
यस्तो यस्तो सर, यी।
ए यस्तो यो कुनै पात जस्तै लामो लहरा।
हजुर हजुर, अनि यहाँ चाहिँ बिरुवा थाप्न मिल्छ कि, म एउटा त्यो के अरे ऊ पनि ल्याउँछु है तपाईँलाई, ऊ यहाँबाट ल्याइदिन्छु।
ए हस्।
नाम चाहिँ के हो तपाईँको?
ए भाइको नाम चाहिँ के हो?
साइलेस।
बहिनीको चाहिँ?
एलिजा
एलिजा लामा हो?
तामाङ।
तामाङ। भाइ चाहिँ तामाङ।
तामाङ।
अनि यो स्ट्रबेरी खेतीमा काम गर्ने गरेछ भाइहरूले नि? ए पढ्न चाहिँ कति कति क्लासमा पढ्ने गरेछ? ए दुईजनै सिक्समा हो? ए ए हजुर अँ दिदीले यहाँ ल्याउनु भएछ।
यो चाहिँ यसरी हो कि सर, यो बिरुवा भयो होइन, यो पोहोरको बिरुवा हो, मैले बढी भएर राखेको त्यो चाहिँ।
हजुर। पोहोरको बिरुवा यो?
हजुर, यो सरकै बिरुवा हो कि,
ए यसरी राख्न नि मिल्छ यसलाई?
मिल्छ मिल्नु त,
अनि यो चाहिँ अनि पोहोरदेखि राख्दा यो बढेर जाँदैन अनि?
जाँदैन। अब फेरि रोप्दा नि हुन्छ कि, यसमा चाहिँ धेरै फल्छ अझ।
ए पोहोरदेखि राखेको बिरुवा।
हजुर
अनि मैले नबुझेको चाहिँ कस्तो भने पोहोरदेखि राखेको बिरुवा यो चाहिँ यस्तो छ, अनि अरूमा चाहिँ यो फलिसकेको छ, एकै उसको बिरुवा होइन यो?
हो, अनि यो चाहिँ रोपेन नि त, यो बढी भएर त्यत्तिकै यसरी राखेको, मैले बाहिरै राखिदिएको।
अनि एकै उसको ए यो बढ्नलाई फल्नलाई यसरी ड्याङ बनाएर यसरी रोप्नै पर्छ।
हजुर हजुर, रोप्नुपर्छ सर।
ए नत्र त्यत्तिकै राख्यो भने यो यत्तिकै बसिरहन्छ है।
हजुर, त्यत्तिकै बसिरहन्छ अब।
यो पोहोरदेखिको अब अरू चाहिँ फलिसकेको छ होइन, यो चाहिँ अब त्यत्तिकै यसरी अझ आगोसम्म राख्न पनि मिल्छ।
हजुर, मिल्छ, मरेन भने चाहिँ, तर मर्छ कि यो चाहिँ।
ए अनि यो पानी परेपछि यो पनि त मर्छ होला नि त।
पानी परेपछि मर्दैन, पानी भयो भने चाहिँ मर्दैन यो।
ए पानी भयो भने चाहिँ मर्दैन है।
हजुर,
ए अनि यो तपाईँहरूले यहाँ फेरि प्याज पनि लगाउनु भएको रहेछ नि बिचमा होइन?
यसमा चाहिँ सर यो प्याज लगायो भने चाहिँ यो स्ट्रबेरीमा धेरै रोग लाग्दैन रे क्या।
ए त्यो पनि एउटा राम्रो कुरा हो नि, यो प्याजको नि पैसा आयो,
हजुर, प्याज, हजुर, छ्यापी, लसुनहरू, हजुर, रोप्दाखेरि चाहिँ।
लसुन। ए यसरी यो बिचमा चाहिँ लसुन प्याजहरू यसरी रोप्यो भने अब यो प्याजहरू पनि हुर्क्यो, लसुनहरू पनि हुर्क्यो, यता स्ट्रबेरीले पनि रोग लागेन होइन?
हजुर हजुर
ए अनि हामीले सुरुमा जस्तै अब जेठमा तयारी गर्नुपर्छ नयाँ बिउ राख्नलाई।
हजुर। अनि जेठदेखि थाप्दै यो बिरुवा थाप्दै जान्छ, अनि भदौ लागेपछि चाहिँ रोप्ने हो कि।
हजुर। ए ऊ त्यो अघिको तपाईँले उयो लहरा देखाउनु भएको थियो नि, यो
हजुर, यसमा चाहिँ बिरुवा आउँछ, यसमा चाहिँ काट्नु पर्दैन सर, यो यसरी यो प्लास्टिकको भाँडो हुन्छ होइन, अनि यसरी राखिदिने कि, यसरी रोपिदिने, यसरी थाप्ने, यसरी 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 राख पर्दैन।
त्यो काटेर अनि उसमा। हजुर। ए त्यो काट्न पर्दैन, त्यो टुँडाल्न पर्दैन।
हजुर, एकछिन पर्खिनुहोस् न, यो काट्नु पर्दैन, यो अब फेरि बिरुवा यदि त्यो जस्तै भएर आउँछ, त्यो जस्तै भएर।
ए पख बाबु। ए मैले बुझेँ दिदी, यो यसलाई चाहिँ अब लामो लहरा हुन्छ, यो यस्तो ठाउँ ठाउँमा यस्तो भाँडोमा यसरी हालिदिने त्यो लहरालाई।
हजुर हजुर हजुर, यो
ए त्यहाँबाट अनि जरा जान्छ तल हो?
हजुर जरा गएर यस्तै हुन्छ कि सर, यस्तै।
ए यस्तै हुन्छ। अनि पछि चाहिँ त्यो जरा गएपछि चाहिँ अनि त्यो काटिदिने लहरालाई।
हजुर, भदौ लागेपछि चाहिँ यो अब रोप्नलाई सुरु हुन्छ होइन, कटिङ गर्ने कि यो सबै।
ए कटिङ गर्ने अनि प्लास्टिक हटाएर उयो ड्याङमा यसरी हाल्ने।
हजुर हजुर, यसलाई धेरै दुःख हुन्छ सर, यसलाई मान्छेले पैसा आयो स्ट्रबेरीले भन्छ होइन, दुःख चाहिँ धेरै दुःख हुन्छ क्या।
ए अनि यो माट। हजुर हजुर। दुःख काम गर्दा प्रत्येक कामहरूमा दुःख त भइहाल्छ है।
हजुर, होइन अरू खेतीभन्दा यो खेती चाहिँ साह्रै दुःख क्या, मेहनत गर्नुपर्ने कि धेरै खट्नुपर्ने यसमा चाहिँ।
सुरुमा चाहिँ अब हामीले यो अब यो यसरी तयारी नै छ ड्याङ, यो ड्याङ सबै भत्काएर फेरि खनजोत गर्नु पर्यो।
हजुर हजुर, यो फेरि अब यो प्लास्टिक निकाल्नु पर्यो, यो सबै बोर्डहरू सबै हटाउनु पर्यो, फाल्नु पर्यो, अनि जोतेर फेरि ड्याङ बनाएर प्लास्टिक राखेर मल हालेर प्लास्टिक राखेर फेरि रोपिदिने हो कि सर यो चाहिँ।
ए फेरि यो यस्तै बनाउनु पर्यो, नयाँ माटो भन्यो भने माटो ओल्टाइ पल्टाइ पनि गर्नु पर्यो, यत्तिकै यो ड्याङ राखेर चाहिँ हुँदैन।
हजुर हजुर हजुर, हुँदैन।
ए अनि भदौ लगाएपछि त्यसरी ड्याङ बनाएर प्लास्टिक हालेर त्यो अघिको यो बेर्ना बनाएको बिरुवा चाहिँ अनि ठाउँ ठाउँमा यसरी राख्नु पर्यो है।
हजुर,
पानीहरू त लाउनु परिहाल्यो।
पानी भएन भने त सर यो हुँदै हुँदैन नि, पानी चाहिन्छ
पानी चाहिँ एनी टाइम दिनको कतिचोटि चाहिँ पानी हाल्नुपर्छ?
दिनको चाहिँ होइन। अब यो एकचोटि लाएपछि यता यता आधा आधा घन्टामा सार्दै जाने हो कि पानी चाहिँ।
ए यसलाई यसरी बर्खामा नि गर्न मिल्छ होला, तर यो टनेलहरू हाल्यो भने चाहिँ बर्खामा नि कन्टिन्यू गर्न मिल्छ होला नि होइन?
बर्खामा चाहिँ हुनु चाहिँ हुन्छ टनेल हालेर, तर ढुसी पर्छ, ढुसी परेपछि चाहिँ त्यो बिग्रिन्छ कि यो दाना सबै बिग्रिन्छ, कुहिन्छ कि सर बर्खामा चाहिँ यो।
ए यसरी ए पानी टनेल हाले पनि कुहिन्छ है?
हजुर, तर हिउँदोमा जसरी चाहिँ राम्रो चाहिँ हुँदैन कि यो चाहिँ।
ए राम्रो चाहिँ हुँदैन।
हजुर,
मैले भन्न खोजेको चाहिँ जस्तै यो ड्याङहरू नभत्काइकन यही बिरुवाबाट कन्टिन्यू बर्खामा पनि हिउँदामा पनि कन्टिन्यू चाहिँ यो स्ट्रबेरी फलिरहन्छ कि भनेको।
ए फल्नु त फल्छ,
ए फल्न चाहिँ फल्छ है।
फल्छ।
ए त्यसरी त्यो रोगहरू, त्यो ढुसी पर्ने रोगहरूको औषधिहरू हाल्यो यताउता सबै आधुनिक तरिकाबाट गऱ्यो भने त हुन्छ होला है।
हजुर हुन्छ।
ए तर त्यसो गर्दाखेरि अब यो बोर्डहरू चाहिँ कति वर्षसम्म चाहिँ दिन्छ फल यसले चाहिँ?
यसले वर्ष चाहिँ होइन सर, 6 महिना हुन्छ। अब कार्तिक यो भदौमा रोप्छ होइन, भदौ असोज कार्तिकदेखि फल्न थाल्छ अलिअलि होइन, अनि मङ्सिरबाट चाहिँ धेरै फल्छ।
हजुर हजुर हजुर।
धेरै भन्नाले अब यसमा चाहिँ मेरो यो 2 ग्राममा चाहिँ एक रेट निस्किन्छ, त्यही 22-23 किलो निस्किन्छ। तर फलेन कि यसपालि चाहिँ मेरो के भयो के भयो, फल्यो भने त 2 क्रेट जति चाहिँ निस्किन्छ यतिमा।
ए कति दिनको अनुपातमा निस्किन्छ त्यो चाहिँ?
यो चाहिँ 3 दिन, अब आज हिजो टिपेको मैले, आज टिपेन, अब भोलि 3 दिन, एक दिन बिराएर।
ए एक दिन बिराएर नै त्यो निस्किरहन्छ है फलहरू?
हजुर निस्किन्छ निस्किन्छ।
ए
औषधि पनि धेरै चाहिन्छ सर यसलाई।
फेरि औषधि पनि हाल्नुपर्छ यहाँ?
हजुर, औषधि नहाले त यो सबै औषधि हाल्दा त यस्तो भइरहेछ सर, कुहिरहेछ ऊ, अघि तपाईँले देख्नुभयो भने।
ए त्यसको त्यो कुहिनेको लागि फेरि अरू औषधिहरू नि हालिरहनुपर्छ।
हालिरहनुपर्छ सर, हालेन भने त यो बिग्रिन्छ, बिग्रिँदै जान्छ है।
ए ए औषधिहरू त्यस्तो खानको लागि अलिकति हानिकारक हुने औषधि त हुँदैन होला?
त्यस्तो चाहिँ हाल्दैन, हालेको छैन हामीले चाहिँ, त्यो अब कृषिबाट दिन्छ।
ए कृषि होइन, औषधि चाहिँ हामीले त्यो जस्तै प्राइभेट आफैले पैसा तिरेर ल्याउनुपर्छ कि निःशुल्क गाउँपालिकाहरूले यताउता दिन्छ भन्नु खोजेको?
खोइ त्यसरी दिएको छैन सर, हामीले त आफ्नै पैसा, हजुर पैसा तिरेर ल्याएर छर्ने गर्छ।
पैसा तिरेर ल्याउनुपर्छ है। ए अनि यो स्ट्रबेरी खेतीको लागि केही सरकारहरूले अनुदान, वडाहरूले सरकारहरूले चाहिँ केही अनुदानहरू दिएको छ कि छैन तपाईँहरूलाई?
अनुदान त यो प्लास्टिकको चाहिँ गाउँपालिकाबाट दिए,
ए यो प्लास्टिक चाहिँ गाउँपालिकाले फ्रीमा दिने हो?
फ्रीमा भन्दा नि अब यो बजारमा किन्दाखेरि काठमाडौँतिर जाँदा गएर किन्दाखेरि चाहिँ यो एक रोलको 3500 4000 पर्छ होइन।
हजुर हजुर।
अनि हामीलाई चाहिँ गाउँपालिकाले चाहिँ आधीमा 1800मा।
ए सहुलियत दरमा भनौँ न।
हजुर हजुर सहुलियत दरमा।
ए त्यो दिइरहेछ है सरकारले।
हजुर गाउँपालिकाले।
अरू के दिएछ सरकारले चाहिँ तपाईँहरूलाई?
अरू चाहिँ खोइ सर त्यस्तो त थाहा छैन मलाई, दिनुभएको जाली त दिनुभएको छैन, यो त म आफू नै लगानी गरेर ल्याएको।
यस्तो यो जालीहरू पनि दिन्छ कि? ए तर सबै ठाउँमा हालेर यसरी जाली हालेर नि साध्यै नलाग्ने रहेछ नि होइन?
कहाँ लाग्नु सर, यतिले मात्रै मेरो एक रोल आधी छ, 22,000 गएको छ यो एउटा गरेको मात्रै, यो गरेको मात्रै।
यो जालीले मात्रै?
हजुर 22,000 परेको छ, 22,500 एक रोल आधी छ यसमा
ए एक रोल आदिको जालीको 22,000 तिरेर फेरि यो अर्को सिजनले काम लाग्छ कि लाग्दैन?
लाग्छ। यो मैले 2 वर्ष भयो ठ्याक्कै, अब 3 वर्ष हुन्छ यो अब रोप्दै रोपेपछि।
ए यो चाहिँ चराले नखाओस् भनेर यो जाली राख्नु भयो होइन?
हजुर चराले चाहिँ खाँदैन सर, यो जाली राखेपछि ऊ तल्लो गरतिर त खाइरह
तर किरा नलागोस् भनेर त यो जाली राखेर सम्भवै भएन है, किरा त सानो सानोबाट छिरिहाल्छ।
हुँदैन नि, किरालाई त अब त्यो औषधि छर्नुपर्छ। हजुर
अनि तपाईँले अरू खेतीहरूभन्दा स्ट्रबेरी खेतीमा त जे होस् फाइदा नै हुन्छ नि होइन दी?
फाइदा भन्नाले सर अब त्यस्तो त्यस्तो हो, अरूमा भन्दा चाहिँ अलि पैसा अलिअलि आउँछ भन्ने मात्रै हो।
जे होस् यो चाहिँ अब हिजो आज यो फल दिने टाइममा त दिन बिराएर नै जसो पैसा त अलिअलि आइरहन्छ नि होइन?
हजुर हजुर अलिअलि घर छ।
अब खर्च पनि त छ छन त, अब भिटामिन औषधि सबै हाल्नु पर्यो होइन, यहाँ खट्नु पर्यो, पानी लगाउनु पर्यो है।
ए सर यसलाई त औषधि पनि धेरै चाहिन्छ कि सर, यसलाई औषधि नै मेरो यति यति बोटलाई मेरो गइसक्यो 30,000 40,000 जति गइसक्यो सर औषधि।
हजुर। ए अहिलेसम्म?
हजुर अहिलेसम्म भदौदेखि, भदौ भन्नाले अब भदौ असोज कार्तिकदेखि छरेको हुन्छ, छरेन भने यो सबै ढुसी रोग लाग्छ सर, यो दाना सबै ढुसी पर्छ, अनि ढुसी परेपछि कामै हुँदैन।
ए
अनि ऊ त्यसरी कुहिन्छ हेर्नु न ऊ सबै।
अँ मैले देखेँ यहाँ अघि तपाईँले देखाउनु भएको थियो, यसरी कुहिँदो रहेछ है।
हजुर हजुर सबै।
यसरी कुहिएर आउँदो रहेछ है।
हजुर
ए अनि यो कार्तिक कहिलेदेखि चाहिँ फल्न सुरु गर्छ यो?
खानु खानु सर, तपाईँ खानु। कार्तिकको त्यही लास्टदेखि चाहिँ 25-26 गतेदेखि चाहिँ फल्न थाल्छ यो चाहिँ, भदौमा रोप्छ भदौ।
कार्तिकदेखि चैतसम्म चाहिँ फल दिन्छ भनौँ न होइन?
हजुर वैशाखसम्म हुन्छ सर, पानी परेन भने चाहिँ।
ए अब यो प्लास्टिक यसरी हालेपछि यसले अब फेरि गोड्न गर्न मिलेन, पहिल्यै जति गर्नु पर्यो त्यो भदौमा नै यसरी ड्याङ बनाएर रेडी गरेपछि अनि गोड्न गर्न चाहिँ पर्दैन बिचमा।
हजुर पर्दैन, पर्छ सर, यी यहाँ झारहरू आउँछ नि त, यहाँ मैले सबै उखेलेको यो फालेको क्या झार चाहिँ यो।
ए झार,
हजुर आज ड्याङमा ऊ ड्याङमा पनि सबै फाल्नुपर्छ, यो सबै किरा लाग्दो रहेछ।
ए यसरी यो कुलोहरूमा झार आएको झारहरू यसरी सफा गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
यहाँ तपाईँले सफा गरिसक्नु भएको रहेछ।
हजुर
ए अरू यसरी यो अरू मकैहरू जस्तो त्यस्तो गोड्न चाहिँ परेन, लसुनहरू जस्तो?
परेन सर, पर्दैन।
ए तर एक हिसाबले चाहिँ ठिकै रहेछ। मैले नि अब यो स्ट्रबेरी हाम्रो गाउँतिर सिन्धुपाल्चोकतिर नि हुन्छ कि के हुन्छ यसरी नै बुझ्न खोजिरहेको हो कि।
हजुर तपाईँको घर चाहिँ सिन्धुपाल्चोक?
मेरो चाहिँ अब सिन्धुपाल्चोक हो, लिसङको पहाड।
सिन्धुपाल्चोक कुन ठाउँ? ए
अनि हाम्रो चाहिँ अलि बेसी पर्छ योभन्दा अझ बेसी, हाम्रो चाहिँ यो तल बेसी छ नि तपाईँहरूको यो तल, त्यो तल जस्तोमा पर्छ के।
हजुर हजुर तातो ठाउँमा त फेरि हुँदैन सर, भए पनि अब अलिकति बोट 400-500 लगेर रोप्नु अनि नहुन्छ कि हेर्नु न।
हजुर। ए
तर यो चिसो ठाउँमा हुने हो, चिसो ठाउँमा भन्दा नि धेरै चिसो पनि नहुने फेरि, यो हिमालको हावा लाग्यो भने चाहिँ हुँदैन क्या, यहाँ हिमालको हावा लाग्दैन नि त।
ए हजुर। ए हिमालको हावा भन्नाले हिमाल देखिने ठाउँमा चाहिँ हुँदैन हो?
हजुर हजुर धेरै चिसो हुन्छ त हिमालको हावाले त, अनि यहाँ चाहिँ हिमालको हावा पर्दैन, त्यही भएर होला।
ए यो एरिया चाहिँ स्ट्रबेरीको लागि एकदम ठिक एरिया हो है।
हजुर यति मात्र हो, ऊ पारी गाउँ र यता यति मात्रै छ।
ए
अन्ततिर चाहिँ यो खेती खोइ अहिलेसम्म त थाहा छैन रोप्यो।
यो पारी जुन यो डाँडो छ, डाँडोदेखि यता यता यति एरिया मात्रै।
हजुर हजुर
ए चिसो ठाउँमा हुने रहेछ जे होस्।
यति मात्र। हजुर काम लागेन आज।
उताबाट पानी आउनु लाग्यो जस्तो छ होइन?
हजुर, खोइ पानी चाहिँ पर्ने हो।
राति पर्छ। आछो पानी आयो।
त्योहरूको नि अरू पनि व्यवसायहरू छ कि?
मेरो कुखुरा पाल्थ्यो सर, अहिले छैन कुखुरा।
ए, कुखुरा पालन पनि थियो है।
हजुर,
अनि यसको यो बजार यो बेच्नको लागि चाहिँ जस्तै यहाँ बजारसम्म आफैले पुर्याउनु पर्छ कि के गर्नुपर्छ?
आफैले लाँदैन सर, हामीले अर्कैलाई दिन्छ।
ए, ठेकदारलाई हो, उसले जम्मा गरेर बजारमा लान्छ।
हजुर हजुर हजुर।
ए हस् दिदी, ल तपाईँले यति मलाई बोलेर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।